अहिले बेच्ने बेला त अलि होइन सर, अहिले मार्केट बढ्दाखेरि बढ्ला होइन। तपाईँ कति 200मा कति किन्नु भयो? 200 कति?
240तिर किनेको, 35-40तिर।
त्यतातिर तपाईँले किन्ने ठाउँसम्म चाहिँ पुग्ला अलि मार्केट बढ्यो भने। मार्केट त अब बढ्नुपर्ने हो एकचोटि।
घट्ने ठाउँ खासै देखिँदैन, त्यो हिसाबले एभरेज गर्नुभयो भने छिटो निस्किन सक्नुहुन्छ।
अहिले एभरेज गर्दा नि हुन्छ, एभरेज गऱ्यो भने अलिक चाँडो निस्किन सक्यो।
हजुर।
के छ एभरेज गर्ने अवस्था छ कि छैन? अब तपाईँको कति किन्नु भएको, कसरी स्ट्राटेजी के थियो?
होइन, मैले त अब लगभग साउनतिर किनेको।
ए
अब त्यति बेला त अब त्यस्तो कन्डिसन थिएन, बढ्छै होला भनेर साउन लास्ट लास्टतिर होला।
सिक्ने अवसर दिएको छ, सिक्नुहोस् मजाले।
फेरि अनि लास्टमा त्यहीँ टप लाग्थ्यो क्या, त्यहाँबाट झरेको झरेको झरै भयो। अहिले त अब 200 नाग्ने अवस्थै छैन, 200 भन्दा तल कति झुलो झुलो।
कहाँ कसकोबाट हो यो हल्ला त? माइक म्युट गर्नु है, कसकोबाट हो?
सर, यो एसआई प्यानल अलिक माथि जाला कि कस्तो होला?
आज के भएको छ? आज मैले हेरेको पनि छैन त्यो।
आज त पोजिटिभ सर्किट।
आज बढेको छ 10%।
हिजो पनि बढेको थियो होइन?
हजुर, हिजो पनि बढेको थियो।
ए गइरहेछ, जाने जति जान्छ जान दिनु न।
अस्ति किनेको थिएँ मैले।
ए किन्नु भएको थियो? ठिक छ, होल्ड गर्नु, होल्ड गर्नु, जबसम्म यो सेल आउँदैन तबसम्म होल्ड गर्नु।
हजुर। हस् सर।
अर्डर फ्लो अनमिटिगेटेड कसरी गर्छ यहाँ?
हाम्रो यो मिसन बाबुको अफ गर्नु मोबाइल त्यो माइक।
सेल के होल्ड भन्नुभयो।
सेलको एसएआइएल होइन, एसएआइएलको ब्रेकआउट गर्न लाग्छ अहिले, होल्ड गर्नु न। 880, 880को एरिया सेल आउन सक्छ।
अस्सी त आज नै पुग्यो क्यारे होइन?
हो, पुगेर अलिकति सेल भयो। 80 त पुगेन होला, पुगेर अनि 70 पुग्यो, 70 पुग्यो हो।
पुग्यो जस्तो लाग्छ।
टिटिएलको बुक क्लोज हो कि भनेर कुरा गरेको अघि हाम्रो के अघि सरले भन्दै हुन्थ्यो, अच्युत सरले भन्दै हुन्थ्यो बुक क्लोज कहिले छ भनेर।
14देखि 18 भन्नुभयो।
त्यसैले पनि हो कि नआएको। 14देखि 18 भनेपछि त आज 16 होइन, अहिले बुक क्लोज भएर नआयो होला त्यसो। सिएचएल के गर्दा ठिक होला भन्नुभयो। सिएचएल पनि अहिले होल्डै गर्दा हुन्छ। 270 72तिर त्यहाँ हेर्नु, त्यो ब्रेकआउट गऱ्यो भने ठिक छ, 300सम्म जाला ब्रेकआउट गऱ्यो भने, ब्रेकआउट गरेन भने त्यहीँ सेल गर्न मिल्छ। ब्रेकआउट गर्न सक्छ, अब मुभ आउँदाखेरि सबैतिर आउँछ। केही नदिएको कम्पनी किन एडजस्ट हुने हो र? कुन कम्पनी एडजस्ट हुने कुरा गर्नुभयो? हाम्रो बिपिजीको हाम्रो पनि हट पनि ब्ल्याक भएर छ, यसो एउटा हट कोइन पठाएर रातो बनाउने हो कि? कुन कम्पनीको एडजस्टको कुरा गर्नुभयो अलिक बुझिएन। ट्याप ट्याप पनि गर्दैनौँ है। आरएनएलआई र एएचपिसीको हुने हो यो। कोइन छैन, कोइन छैन भने अहिले यहाँ कसैले कोइन राखिदिनु भयो भने लिनु न। बिएससिएल कति जाला भन्नुभयो? बिएससिएल कहिले किन्नुभयो? बिएससिएललाई अब यो 500 ब्रेकआउट गऱ्यो भने नेक्स्ट टार्गेट 530को राख्दा हुन्छ। सरू बसेल म्यामलाई पनि बधाई छ है, लेभल 10 पुग्नु भएछ। ल माथि कोइन आएको छ, ठ्याक्क अहिले 10-12 सेकेन्ड बाँकी हुँदाखेरि ट्याप ट्याप गर्न थाल्नु न, त्यसलाई ओपन गरेर। हरि सरलाई बधाई छ है, धन्यवाद।
हरि सरले कोइन राख्नुहुन्छ, हरि सरलाई हरि सबैले फलो गर्नु होला। आइएचएलको, आइएचएल भन्नुमा आइएचएलको के गर्ने, किन्ने बेच्ने होल्ड गर्ने, किन्न खोज्नु भयो कि के हो? स्पष्ट लेख्नु न, सजिलो हुन्छ कि। सप्लाई भइरहेछ, अब वेट गर्नु कहाँसम्म आउँछ। सेलको लागि त नि अस्ति नै सेल गर्नुपर्ने नि त, यत्रो माथि गएर जाँदाखेरि। एसएआइएलको 865को बाई हो, के गर्दा ठिक हुन्छ? अहिले होल्ड गर्नु न। एचआरएल अब के होला? एचआरएल अब यो सप्लाई जोनमा छ अहिले, यसलाई ब्रेकआउट गर्न सक्यो भने माथि जान्छ, यो 50लाई राम्रोसँग ब्रेकआउट गर्न सक्यो भने, नत्र फेरि अलि तल आउला कि, तल आयो भने फेरि किन्ने मौका आउँछ। तर जाला जस्तै देखिरहेको छ, देख्नु चाहिँ ब्रेकआउट गर्ने सम्भावना छ। एनटिसीको 915को बाई, एनटिसीको 915को बाई छ, अब तपाईँको ठाउँमा पुगेकै छैन, पुगेको रहेछ त आज त। लङ टर्म हो भने होल्ड गर्दा हुन्छ, लङ टर्म हो भने त अहिले अलिकति घटे पनि तपाईँको फेरि बढिहाल्ला बिस्तारै, नत्र भनेदेखि यो एरियामा, यो सप्लाई एरियामा एकचोटि निस्के पनि फरक नपर्ला जस्तो देखिन्छ। त्यो पनि हुनसक्छ कपिलजीले भने जस्तै। Thank you, thank you. अघि नवराज सर आउनुभएको थियो, कता जानुभएछ?
नमस्कार सर, सबैजनालाई नमस्कार है।
नमस्कार सर, नमस्कार। अनि आज सरले अलिअलि कारोबार गर्नुभयो होला नि?
आज गरियो सर अलिअलि त, आज चाहिँ अलिकति सेटलमेन्ट गरेँ सर मैले त।
त्यही त, आज धेरैले गरेका छन्, त्यही अड्के खड्के भएको थियो।
अँ त्यही त, आज चाहिँ यसो अलिकति अब मिलाउने तपाईँको के अरे पोर्टफोलियो मिलाउने काम गरियो सर आज।
एकदम राम्रो। ल नम्र सर पनि माथि आउनु न, कता हराउनु भयो? नमस्कार है नम्र सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
के छ त अनि हालखबर?
अनि पेसेन्ट सरले आज प्रगति गर्नुभयो।
यस्तो टुप्पैमा लगाएर पठाइदिएको घरतिर।
कतिमा लिनुभएको थियो र?
यो 65तिरको थियो।
ए राम्रै भएछ त।
आज के आज फालिदिनु भएको विकासलाई?
विकासलाई
हजुर।
फालिदिएको आज सेटलमेन्ट गर्नुपर्ने थियो, त्यही भएर फेरि भोलि
होइन, त्यो त नफाल्नु पर्ने थियो।
नै घटेको बेलामा फेरि तान्ने हो।
फेरि तान्दा हुन्छ होटेलमा।
अब कहाँ घट्छ, घट्नु चाहिँ उयो नेप्से नै घट्नुपर्छ।
भोलि त घट्ला नि,
नेप्से घटाउनुहुन्छ भने
भोलि बिहिबार यसो केही समय प्रफिट बुक त चल्ला नि।
होइन, प्रफिट बुककै ठाउँमा छ नेप्से नै।
कहाँबाट चल्छ, जति चल्ने चलिसक्यो।
ब्रेकआउट गर्न अलि टाइम लाग्छ,
ट्रेडिङ आउनु पर्ने छैन, अलि आउनु पर्ने हो।
टाइम लाग्छ ब्रेकआउट गर्नलाई। प्रफिट बुक भइरहेछ, यो सप्लाई जोनमै छ नि त Nepse.
छैन भने केही छैन, अरू स्टकहरू किनेको छ आज।
Thank you Ali sir, thank you.
विकास हाइड्रोमा त जस्ट मुभ आउन लागेको छ कि आजै भोलि आजै भोलि आउन लागेको छ कि
Heart पनि ब्ल्याक भएको छ अली सरको, एउटा हर्ट कोइन पठाउनु न।
त्यो त केही पनि गरेको होइन, भर्खरै मुभ दिनु लागेको थियो, इनिसियल मुभ हो यो।
Thank you very much.
मलाई हिसाब मिलाउनु पर्ने थियो अलिकति, त्यही भएर।
टार्गेट भनेको आफ्नो आफ्नो हुन्छ कि सर। तपाईँको 580 छ, उहाँले फेरि फेरि किन्नुहुन्छ, फेरि 580मा पुग्नुहुन्छ, आफ्नो आफ्नो टार्गेट हुन्छ, स्ट्राटेजी आफ्नो आफ्नो।
500 पुग्छ नि फेरि दुईचोटि खानु बेला
उहाँले कतिचोटि बेचेर किनिसक्नुहुन्छ त्यति बेलासम्म होइन,
त्यही त अघि नै यहीँ हामीले नवराज सरले त्यसो भन्नुभयो, पिएसएन सरले त्यसो भन्नुभयो, यो आफ्नो एनालाइसिस छ कि आफ्नै
हो नि।
एकदम आफआफ्नै हुन्छ।
शैली हो यो खेल्ने तरिका चाहिँ।
हो
आफूलाई कति भएपछि मलाई पुग्यो पुग्यो भने जस्तो
नवराज सरले ठ्याक्कै 72 घन्टा ला भन्नुभयो।
होइन, त्यो त स्वाभाविक हो। त्यो अब मैले आज के अरे अलिकति 50 किताब फालिदिएँ, त्यसै मलाई कतै सेटल गर्ने तौली गर्ने केही थिएन। न्यादी मैले सर्किटमै फालिदिएँ, फालिदिन्छु भनेर फालिदिएँ। 50 किताब मात्रै फालेँ, अरू त केही पनि फालिनँ। उद्घाटन गरेर छोडिदिउँ भनेर उद्घाटन गरिदिएँ आज सर्किटमै। त्यो मलाई थाहा छ अब भोलि बढ्नु पर्ने हो त्यो भनेर, त्यो पनि मैले फालिदिएँ।
अब आज मलाई मैले एनआरआइसी राखिरहेको,
उहाँले हाम्रो पेसेन्ट सरले भन्नु होला न्यादी किन फाल्नु भयो भनेर भन्नु होला, त्यस्तै हो।
आज मजाले इन्टरडे गरेँ, तपाईँको धेरै किताब खेल्ने, थोरै किताब उठाएँ आज मैले। ल जा।
होइन सर?
हो सही हो।
पेसेन्ट सर
मेरो आवाज आएन?
आइरहेछ।
आइरहेको छ, आएको थियो भने त्यहाँ अघि आएको थिएन,
एकदम सही हो, हजुरले भने एकदम सही हो। म एप्रिसिएट गर्छु हजुरलाई।
त्यस कारणले भने।
यो धेरै हत्तु बनेर बसिरहेको थिएँ क्या न्यादी, त्यसैले मलाई रिस उठेर मैले तल किनेको फालिदिएँ कि।
गोरह कटाएको जसरी हिजो मैले दरम खोलामा कटाएको थिएँ किता फालेर।
मेरो नेटवर्कको प्रब्लम हो क्या अरे, आवाजै आउँदैन कुनै बेला त।
तपाईँको आवाज आइरहेको छैन मजाले।
सरको मात्रै होइन, नेटवर्क जताततै बिजोग छ सर। यो अझै यो जेनजी पछि नेटवर्क यसरी बिग्रियो कि सबैको त्यस्तै छ।
हो, त्यो चाहिँ हो,
पहिला अलिक राम्रो थियो कि।
होल्डिङले ठगेको छ कि प्रोभाइडर उही हो।
होल्डिङ मात्रै होइन सर, एनटिसी हो नि मेन, ब्रोडकास्टिङ त उही त हो नि सबैलाई बेच्ने।
सबैको बिग्रिया, एउटाको मात्रै होइन।
इभन तपाईँको डाटासँग राम्रो चल्दैन अहिले मोबाइल डाटा।
4G त कामै नलाग्ने भइसक्यो। न्यायाधीश त सँगसँगै हिँड्ने एउटा स्टक थियो नि पहिला पहिला, ख्याल गर्नुभएको छ? नेप्सेकै पत्थर कम्पनी, नौरा सरलाई त थाहा हुनसक्छ।
के को सर थाहा भएन, के भन्नुभयो?
न्यायाधि हिँड्दाखेरि सँगसँगै हिँड्थ्यो नि।
खै मैले त्यति ध्यान गरेको छुइनँ।
दिव्य दृष्टि।
ए
इसिडी गर्न आजकल समस्या छ सर। आज त मैले सागरको बेचे त इसिडी भइरहेको छैन।
कुन कुन रे सर?
ट्रान्सफर गरेर सागरको सेयर बेच्दाखेरि त्यो ट्रान्सफर गर्न समस्या अहिलेसम्म देखाएको छैन।
ए, इडिआइएसको
इडिएसको
ब्रोकरलाई फोन गर्नु न, के भन्छ?
भोलिसम्म समय सकेर भोलि अब नभए आज बेच, आज 1712मा बेचिदिए, घटेको घटेको छ के।
ए, त्यसको के बुक क्लोज छ कि? त्यसको पनि बुक क्लोज होला।
बुक क्लोज छैन सर, केही छैन।
के कारण के भएर छ?
त्यही त के भएको छैन। अब आज बेचिकेर भोलि अब भएन भने भोलितिर फोन गर्नु पर्ला, बिहान भएन भने।
त्यो ब्रोकरलाई फोन गर्नु न, ब्रोकरलाई फोन गर्नुपर्छ।
हुन्छ।
सर, यो एचआरएल कम्पनी सेल गर्ने टाइम भएको सर, पहिला पनि बेच्न सकिएन। 800को बाई थियो मेरो। राम्रोसँग हेरिदिनु सर एकचोटि।
अनि यस्तो हो सर, तपाईँको एचआरएलको चाहिँ के हो भने अब अहिले मान्छेले यो मार्केट साइडवेज भएको र कारणले ट्रेन्ड लाइन ब्रेक भएर माथि नगएको कारणले यो बिचमा चाहिँ सानसानो प्रोफिटहरू बुक गरेको कारणले यस्तो भएको हो होइन। तपाईँले अब 800मा तपाईँले किनेको छ भने 850मा मान्छेले 50 रुपियाँ भनेको राम्रो एमाउन्ट हो भनेर बेचिरहेछन् कि, अनि फेरि तल आउँछ फेरि किन्ने, त्यो भएको हो कि।
भनेपछि यसलाई बेच्दै राम्रो होला सर, के होला सर यो?
होइन, यसो गर्नु न, अब बजारको मुभ एकचोटि हेर्नुहोस्, एकचोटि मुभ हेर्नुहोस्, यो माथि गएन भने फ्यालिदिएर फेरि तलबाट फेरि
म त अलिकति बढी नै प्रफिट खानु भन्दा कुरेर बसेको सर।
होइन, यो एकचोटि सप्लाई यो 60 के अरे
किन्नु हुन्छ। 60लाई ब्रेक गरेन भने
60-65मा सप्लाई छ, 60देखि 70मा अलिकति राम्रै सप्लाई छ, त्यसलाई थेग्यो भने
70मा अस्ति आयो सर, 70मा नै बेच्नु मैले, पछि फेरि घट्यो। अहिले पनि म होल्डमै छु सर यो।
होइन, यस्तो हो, तपाईँलाई यस्तो हो, तपाईँको एउटा के गर्नु भने,
70मा सप्लाई छ। यो अहिले आउने सप्लाई भनेको हल्का फुल्का हो होइन। 2-3 दिन 4 दिन पहिला त मैले पनि 459मा फालेको होइन, त्यहीँबाट तल आयो। अब यो माथि गएपछि 60 र 70को रेन्जमा पुगेर त्यहाँ कति सप्लाई आउँछ त्यसलाई खान सक्यो भने र 50-55मा क्लोजिङ लियो भने त्यहाँको सप्लाई लिएर त्यतिमा 50-55 भन्दा माथि क्लोजिङ लियो भने चाहिँ माथि ब्रेकआउट गर्न सक्छ, नत्र अलिक गाह्रै छ। बरु त्यहाँनिर चाहिँ अलिकति सेल गरे हुन्छ केही मात्रामा।
अनि तपाईँलाई त्यस्तो लाग्छ भने 50% सेल गर्नु, 50% चाहिँ राख्नु होइन, अनि तल गयो भने फेरि किन्नु कि।
हजुर हजुर सर, अब अलिकति प्रफिट पहिला अलिक घाटा खाएको सर मैले, त्यही भएर अहिले चाहिँ अलिकति यसबाट कभर हुन्छ है भन्ने आश गरेको सर, त्यही भएर यो होल्डमै छु म चाहिँ।
होइन, त्यही गर्ने नै त्यही हो कि।
20 रुपियाँ प्रत्येक दिन इन्ट्राडे गर्न दिइरहेछ, इन्ट्राडे गर्दा पनि हुन्छ 50% कितालाई।
हो,
एसके बिबिएलको हेर्नु छ सर एकचोटि।
एसकेबिबिएल
हजुर,
कुन प्रयोजनको लागि किन्नु भएको हो?
किन्न त त्यसै किने सुरुमा सर, 30-40 किता सिक्नलाई माथि परेको रहेछु। बोनस पनि नजदिक छ क्या?
यहाँ सप्लाई भइरहेछ,
बोनस त पछि सक्यो होला।
ए भइस कि 20 गतेसम्म छ क्या हो कि भइसक्यो?
सप्लाई भइरहेछ त्यहाँनिर अहिले होइन, सप्लाई जोनमै छ कि बेच्ने ठाउँमा
भइसक्यो त बोनसको 20 गतेसम्म।
होला त्यो बोनस हुनसक्छ, मैले हेरेको छैन बोनस चाहिँ होइन।
21 20। त्यो त बोनसको नजिकमा बेचौँला कि त्यही एक दिन दुई दिन अगाडि, एक दिन अगाडि त्यही सोचेर
यो कम्पनीमा बोनस खाँदा पनि फरक नपर्ला।
होइन, लङ टर्मको लागि भने त ठिकै हुन्छ त यसमा।
लङ टर्मकै राखेर तर घाटामा परिरहेको छ। सप्लाई बेलामा किनिहालेँ,
फन्डामेन्टलले फन्डा प्लस मेन्टल गराइदिनेवाला छ क्या हो।
त्यही हेरेर किनेको।
बोनस खाएर वाक गर्नुभयो भने जित्नुहुन्छ यो तपाईँले।
हजुर,
मेरो विचारमा चाहिँ बोनस सोनस खाने अनि समायोजन भएपछि एडजस्टमेन्ट भएपछि फेरि अनिखेर एभरेजिङ गर्नुभयो भने चाहिँ राम्रै हुन्छ।
भोलिपल्ट बोनस खाएर भोलिपल्ट एमकेटी हान्दैन। हुन्छ, हवस् त।
ठुल दिदीलाई माथि तान्नु सरे सर
कसलाई भन्नु सर? माथि तान्नु है रे,
भनेर नाम लेख्नु छ।
मेरो यहाँ ठुल दिदी भन्नेमा म्यामले भन्नुभएको छ, एकचोटि आनन्द सरलाई तल राखेर उहाँलाई, उहाँ चिया खान जानुभयो,
ल पख्नु है ल। ए हुन्छ हुन्छ,
उहाँलाई तान्नु नि त एकचोटि।
ल चाहिँ तानिदिन्छ सर उहाँलाई।
सर नमस्ते।
नमस्ते म्याडम।
सर म एसएपीडिबिएल बढ्ला कि के होला? म त सेयरमा धेरै घाटामा छु। त्यही भएर यहाँ हजुरहरूको लाइभ रहेछ, त्यही भएर जोइन हुन खोजेँ सर आज।
हजुरको कतिको भाइ हो यो?
मेरो त 800 एसएपीडिबिएल त 854को बाई हो। म एसएफसिएलमा धेरैमा फसेँ कि मेरो 527को बाई थियो। अनि अस्ति लास्टै अवस्थामा मैले 387मा बेचिदिएँ सबै। मैले लगभग 1640 किता थियो, त्यसमा मेरो 3-4 लाख जति घाटा भयो। अनि अहिले त्यो एसएपीडिबिएल र जोशी, त्यसपछि अनि अर्को टिटिएल किनेको छु सर। त्यसमा त अहिलेसम्म घाटा त एसएपीडिबिएल
टिकटकमै सुनेकै भरमा किन्नु हुँदो रहेछ क्या, सबै डिएकै कम्पनी परेछन्।
हजुरले यो ट्रेड गर्नुभएको कति भयो?
अनि त्यो जोशी बढ्छ बढ्छ। हजुर
हजुरले यो ट्रेड गर्न थाल्नुभएको कति भयो?
हजुर सर,
कति भयो हजुरले ट्रेड गर्न थाल्नुभएको?
म त एक पोहोर साल साउनमा एकजना इन्जिनियर सरले किन्नुहोस् किन्नुहोस् बढ्छ भन्नुभयो, मेरो स्टाफ हुनुहुन्थ्यो एकजना।
हजुर
अनि ठिकै हुन्छ सेयर मार्केटमा पनि कमाइ भन्नुभयो। मैले साउनमा किनेँ, त्यतिखेर बजार 3000 जति पुग्न थालेको थियो।
हजुर
त्यतिखेर मैले किने अपर तामाकोसी, त्यसपछि ग्लोबल आइएम ब्याङ्क, तिनीहरू किनेँ। त्यहाँबाट पनि फसेँ, 1 लाख जति घाटा भयो।
हजुर
त्यताबाट निस्किएर फेरि यिनी फाइनेन्समा बढ्छन् भनेर बिएफसी र एसएफसिएल उठाएँ।
हजुर
त्यसपछि तिनी एसएफसिएल र बिएफसी 700मा किन्दै किन्दै गर्दा 400सम्म किनेँ।
हजुर।
अनि 527 भएको थियो त्यो डब्लुएसिसी। अनि बढ्दै नबढ्ने भएन, अस्ति 387मा फालेँ।
फेरि अहिले लगानी टोलीले टिटिएल यिनी नयाँ नयाँ बढ्छन् भन्ने सुने, यस्तै टिकटकमा साथीहरू कसैको कुरा सुने, यसरी जोइन भएन, तपाईँहरूसँग प्रत्यक्ष रूपमा भएन कि त्यो मेसेज लेख्या भरमा मैले किनेँ।
हजुर।
त्यसपछि अहिले त त्यस्तो घाटामा त परेको छैन, तर अब यिनीहरू के होला नि, एसएपी डिपिएल 855 रहेछ, म 848मा किनेको थिएँ, आज बेच्न 862मा राखेको थिएँ, बिक्री भएन छ। त्यही भएर अब कुन किन्दा के होला, अब हामीलाई पनि जोइन गराउनु होला, बेला बेलामा सपोर्ट गर्नुहुन्छ कि भनेर जोइन पाउँछ। लगभग झन्डै मेरो 6 लाख त गुमिसक्यो, तर अब 6 लाख गुमे पनि अब त्यहीँबाट त्यति 6 लाख कमाउन कति टाइम लाग्ला कि आफै दङ्ग छु म त, किन यस्तो घट्यो होला।
हजुरले 6 लाख त गुमाइसक्नुभयो होइन, यति गुमाउँदाखेरि हजुरले के बुझ्नुभयो यो सेयर मार्केटको बारेमा?
हजुर, मैले बुझ्न त सर मार्केटमा एउटा सेयर रकेट भन्ने त्यो भाइहरूको त्यो ग्रुप रहेछ, त्यहाँमा जोइन भएँ 2000 खर्च गरेर पनि।
हजुर
तिनीहरू बोल्दो रहन्छन्, त्यो म्यासेज मात्रै लेख्ने रहेछन्, पठाउने रहेछन्, यस्तो छलफल केही हुँदो रहेछ।
हजुर।
त्यसपछि त्यहाँ पनि खासै केही बुझेन बुझ्न त।
जोडेको
तर मार्केट अब कसरी पढ्ने भने अब लो क्याप हाई क्याप कुन पढ्ने के गर्ने भन्ने कुरा अलिअलि केही अलिअलि थाहा पाएको जस्तो भयो, तर त्यति सबै रूपमा बुझेको छैन सर बुझ्न त मैले।
अब
हजुरले त्यो सिक्नै पर्ने रहेछ होइन।
अहिले त्यो भित्तो अलि सुकेको जस्तो भयो
हजुर,
यो सेयर मार्केट भनेको सिकेर तपाईँ यो दोस्रो बजार भनेको अलिकति यो यसमा रिस्क बढी हुन्छ कि, रिस्क फ्याक्टर बढी हुन्छ।
है सर, कस्तो त्यो पानीको पाइप बाहिर राखेको तलै
एकदमै सर, एकदमै साँच्चै नै।
हजुर। अनि त्यही भएर यो रिस्क बढी हुन्छ। यसमा के हुन्छ भने तपाईँको कसैको टिप्सबाट कहिलेकाहीँ मिल्छ के, कहिलेकाहीँ मिल्छ, सधैँभरि मिल्दैन। अनि के हुन्छ भने उसले जस्तै मैले तपाईँलाई कुनै स्क्रिप्टै यो किन्नुहोस् भनेर भन्दै भनेदेखि त्यो किन्ने तपाईँको किन्नको लागि त्यो ठिक हुनसक्छ, तर किन्ने बेला गलत हुनसक्छ कि तपाईँको प्राइस फरक पर्न सक्छ। तपाईँले जस्तै मैले भनेको एउटा रेट हुन्छ, तपाईँले अर्को रेटमा किन्नु भएको हुनसक्छ, अथवा बेच्ने बेलामा
एकदम।
बोजू
तपाईँले गलत ठाउँमा बेच्नुहुन्छ अथवा बेच्नुहुन्न, त्यो कारणहरूले गर्दाखेरि गाह्रो हुन्छ होइन।
छ त्यहाँ बाहिर
यो चाहिँ कसरी किन्ने कसरी बेच्ने भन्ने कुराहरू चाहिँ सिक्नै पर्ने हुन्छ कि म्याडम।
त्यहाँ त्यो बोजू हो नि ठुलो ठुलो भएको।
हजुर सर,
हजुरले त्यो सिक्नुपर्ने हुन्छ। एउटा हजुरले ट्रेनिङ अहिलेसम्म ट्रेनिङहरू लिनुभएको छ?
केही पनि लगेको छैन सर, कुनै ट्रेनिङ लगेको छैन मैले।
ए
त्यो भाइलाई यहाँ त बोल्दो रहेनछन्, मलाई छलफल गर्ने ग्रुप चाहिएछ भाइ, अब यहाँ बोल्ने रहेछ भन्ने सोचेँ।
होइन, तपाईँले ट्रेनिङ लिनुभयो भने राम्रो हुन्छ होइन। अब ट्रेनिङ लिने हो भने मेरो 15 दिनको कोर्स अहिले सुरु हुँदैछ होइन। तपाईँले कोर्स सुरु हुँदैछ, तपाईँ ट्रेनिङ लिने हो भने ट्रेनिङ लिनुभयो हुन्छ।
हजुर सर,
ट्रेनिङ लिएपछि तपाईँलाई आफैलाई थाहा हुन्छ कि कसरी किन्नुपर्ने रहेछ, कसरी बेच्नुपर्ने रहेछ भन्ने कुरो तपाईँलाई आफैलाई थाहा हुन्छ
यस्तै छलफल हुन्छ सर, यस्तै छलफल कुरा गरेरै गर्नुहुन्छ होला नि।
होइन। ट्रेनिङमा त तपाईँलाई पुरै ऊ सिकाइन्छ नि त, सबै कोर्सै सिकाइन्छ कि 15 दिनको।
ए एकदम। अनि कति लाग्छ चार्ज सर?
चार्ज धेरै लाग्दैन, 5000 मात्र लाग्छ 15 दिनको।
ए ए ए ए हुन्छ, म त्यसो भए त्यही सोच गराउँछु।
त्यो वाट्सएपमा कन्ट्याक्ट गर्नु होला।
म अलिकति यहाँबाट स्टकमा थोरै बेचेर 2-4 हजार निस्केपछि त्यो
अब त्यो सुरु हुने बेला भइसकेको छ, ट्रेनिङ लिने हो भने होइन, मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु।
मलाई सर बरु वाट्सएप नम्बर, हजुरको वाट्सएप नम्बर मलाई पठाइदिनु न अनि है।
वाट्सएप नम्बर यहीँ छ, त्यो टिकटकको बायोमा छ वाट्सएप नम्बर।
ए ए म हेर्छु, मैले हिजो अस्ति पनि हजुरको यो हेरिरहेको थिएँ, तर कुरा ठिकै जस्तो लाग्यो, त्यसपछि हजुरसँग जोइन हुन पाएँ।
हजुर।
हजुरको शुभ नाम सर यो अर्जुन के अरे?
अरुण हो, त्यहाँ लेखेकै छ। त्यो टिकटकको बायोमा हेर्नु नि, त्यहाँ सबै डिटेल छ मेरो सबै।
ए अरुण सर।
युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा गएर हेर्नु होइन।
हजुर
यो भनेको दोस्रो बजारमा चाहिँ कसैले भनेको सुनेर त्यसरी लगानी गर्दा के हुन्छ भने कहिलेकाहीँ नाफा हुन्छ, नहुने होइन, तर तपाईँको नाफाभन्दा धेरै घाटा हुने सम्भावना धेरै हुन्छ।
हजुर सर। हजुर, म त सर कुनैमा नाफा कमाएन, कुनैमा पनि कमाएन।
त्यही भएर हजुर
एसएफसिएलमा हेर्नु त्यति घुम्यो, त्यसपछि बिएफसीमा त्यस्तै भयो। तर अहिले त्यो टिटिएल भन्ने एकजना भाइले त्यो दियो, फेरि सेयर रकेटमा तिनी भाइहरूले पनि सिकाउँदो रहेछ नि, तपाईँलाई त बेसिक कोर्स नै सिक्नुपर्छ, तपाईँले यो दोस्रो उसमा नसिक्नु, बेसिकबाटै सिक्नु होला, हाम्रोमा क्लास छैन अहिले भन्ने कुरा गरे, अनि पछि सिकाउँछु भने।
हजुर हो, बेसिकबाटै सिक्नुपर्छ तपाईँले। अहिले मेरो बेसिकबाटै सुरु भइरहेछ।
हजुर।
तपाईँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, त्यो मेरो टिकटकको बायोमा वाट्सएप नम्बर छ होइन, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला।
ए हजुर हजुर सर। हस् सर, thank you sir.
हस्, तपाईँले सिक्नै पर्छ, नसिकन हुँदैन।
अँ त्यही त नि, म हेर्छु अनि हजुरसँग जोइन हुन्छु।
हजुर।
मेम्बरसिप लिँदै जानु न है। 27 13 जनाले लिनुपर्ने छ अझै।
तर केकेएचसीको हेर्दिनँ, केकेएचसी।
के के
बाई रेन्जमै छ।
बाहिरमै छ।
त्यो त मैले इन्ट्री लिएको क्या हो क्या त्यसमा।
कतिमा लिनुभयो?
हजुर,
कतिमा लिनुभयो? कुन प्राइसमा?
मैले यो तपाईँको 213मा।
ए ठिकै छ त, ठिकै छ। अब तपाईँको 230देखि 235को पहिलो फर्स्ट टार्गेट राख्नु, त्यसपछि 250 त्यहाँ ब्रेक भयो भने
10-10%को टार्गेट राख्दै जानुहोस्। माथि जाँदा स्टप लस 5 रुपियाँ 5 रुपियाँमा झर्दै आउनु होला।
तपाईँले स्टप लस चाहिँ कहाँ राख्नु भएको छ यहाँ यो किन्दाखेरि?
स्टप लस त अलिक तलै छ सर। अनि मैले एनआरएनको चाहिँ प्रफिट बुक गरेर फेरि लिने सोचिरहेको छु कि अलिक तल आयो भने।
ए
किन्दै बेच्दै किन्दै बेच्दै गरेर छु एनआरएन।
ठिक छ। इन्टरडे चल्यो भयो बेला त गर्दा भइहाल्छ नि। बिएचसिएल 550 पुग्छ त भन्नुभयो। पुग्न सक्छ नि, किन नपुग्ने? पुग्न सक्दैन भन्ने त हुँदैन, पुग्न सक्छ। अब कहिले पुग्छ भन्ने मात्रै कुरा हो कि। अब पुग्छ भनेर अब त्यो बसेको बसै गर्ने कि अथवा आफ्नो स्ट्राटेजी अनुसार गर्ने, अब बाई सेल गर्ने, त्यो आफ्नो स्ट्राटेजीमा भर पर्छ। अब तपाईँ लङ होल्ड गर्दाखेरि पुग्न पनि सक्छ।
तर माइखोला साह्रै फ्लक्चुएट गर्दो रहेछ, साह्रै गाह्रो रहेछ त्यसमा।
माइखोलामा
प्राइस एकछिन एकछिनमा चेन्ज हुन्छ भने अब त्यो फिक्सै भएन कि जाने नजाने। तर क्यान्डल सबै हरियो हरियो मात्रै छ कि।
लाइभ पनि सेयर गर्दै जाउँ एकछिन। एसपिडिएल हेर्नुहोस्, बोनस पचाउला जस्तो छ अरे।
एसपिडिएलको त बुक क्लोज भइसक्यो होइन र? पचिसक्यो बोनस त।
ए बोनसको ऊ भएर तल झरे होला यो होइन, एडजस्ट भएर, त्यो एडजस्ट भएर झरे त होला नि, तल झरे नि 328तिर।
हो, एडजस्ट भयो, 430मा पुगेको थियो, त्यहाँ एडजस्ट भएर 391मा झऱ्यो। यो नजिपल र सपिटल त नवराज सरको फेभरेट कम्पनी।
कुन कम्पनी रे?
नजिपल सपिटल,
कुन कम्पनी भन्नुभयो?
नजिपल सपिटल बुझ्नुभयो नि?
अब तपाईँ चाइनिज ल्याङ्ग्वेजमा भन्नुहुन्छ, चाइनिज ल्याङ्ग्वेज सिक्न बहुत गाह्रो छ।
जति सिक्यो त्यति बिर्सियो।
चाहिँ बुझेर हाँस्नु भएको
अब उहाँ हेर्दा पनि चाइनिज जस्तै लाग्नुहुन्छ नि त।
वेशभूषा पनि त्यस्तै देखिन्छ है।
चाइनिज जस्तो होइन?
अब योगा छोडेर कम्फू सुरु गरिदिनुहुन्छ फेरि।
चाइनिज योगा हुन्छ नि त, चाइनिजहरूले नि योगा गर्छन्।
ठ्याक्कै सोध्नुभयो नजिफल।
फर्स्ट टार्गेट कति राख्ने? फर्स्ट टार्गेट 30तिर रहन।
सपिटलले बोनस पचायो के रे?
फर्स्ट टार्गेट तपाईँको त्यही 20देखि 25तिर राख्नु फर्स्ट टार्गेट एनजिपिएलको।
टिटिएल कतिसम्म जाला, जतिसम्म जान्छ जान दिनु न।
जाउन्जेल त जान्दिने हो, कतिसम्म जान्छ भने टेन्सनै लिने होइन कि, आफूले कति नाफा खाने भन्ने सोच्ने हो।
शिवम टार्गेट भन्नुभएको छ, अब रेजिस्टेन्स एरियातिर द्वन्द्व चलिरहेछ, त्यसमा क्रस गऱ्यो भने ठिक छ, होइन भने प्रफिट गर्ने फेरि तल कुर्ने।
ए सप्लाई जोनमा छ, ब्रेकआउट गऱ्यो भने माथि कुर्ने, ब्रेकआउट गरेन भने तल कुर्ने।
अपरेटर अपरेटरमा झगडा परे जस्तो छ। त उठा त उठा भन्दा होला। भोलि थाहा हुन्छ कसले उठाउँछ कसले सुताउँछ।
विकास ब्याङ्कमा गरिमा विकास ब्याङ्क, हाइड्रोमा माउन्टेन एनर्जी, यिनी स्टकमा कसैले आँखा लगाएको छैन। यिनीहरूले जलवा देखाउने त आँटै होइन।
किन मैले त के अरे आँखा लगाएर बसिरहेको छु नि के एमइएनमा भनेको।
हो,
एमइएन अब माथि बढ्दैछ बिस्तारै,
रेजिस्टेन्स एरियामा हेर्नु न कति समय बसिसक्यो, न क्रस गर्छ न ब्रेक गर्छ।
एकैचोटि बढ्दैन। यो यिनै घुमिरहेछ, कुन बेला तल लिएर नगइकन यहीँबाट चाहिँ नि 80 RSI पुगाइदिन्छ। हेर्नुहोस् न, यो पुरानो रेट जुन थियो नि 600 प्लस, 600 प्लसमा पुगाउँछ, त्यहाँबाट अनि सेल आउँछ।
हल्ला त अर्कै सुन्दैछु बाहिर,
के
गेम गर्न आँटे।
हल्लालाई चाहिँ हल्लैमा छोडिदिनुहोस्।
Thank you Suresh sir, thank you.
हल्लाको पछि त लाग्ने नै होइन।
आफ्नो कस्टिङ हेर्ने र अरू अरूको कस्टिङ हेर्ने अनि त्यही हिसाबले काम गर्ने।
ऊ हल्ला भन्ने बित्तिकै आउनुभयो सुनिलजी आउनुभयो
अनि
ल मेम्बरसिप जोइन अरे,
1500सम्म रे।
को आउनु अरे,
सानो त टार्गेटै,
को आउनु भन्नु?
सानो त टार्गेटै नदिने।
के अरे अरुण सरले त्रिशुलीलाई त्रिशुलीमै फालिदिन लाग्नुभयो क्या हो?
हजुर।
अरुण सर,
हजुर,
त्रिशुलीलाई त्रिशुलीमै फालिदिन लाग्नुभयो क्या भने?
किन र?
अब तल गएको गएछ,
जान त कति जान्छ, छोडिदिनु।
बल्ल त ठाउँमा आएछ,
त्यही त
आएकै छैन नि, तल गइरहेको छ नि ब्रदर।
होइन, यहाँ छ, सपोर्टमा छ अहिले, हेर्नु
सपोर्टमा बल्ल आएछ कि।
एकदम राम्रो सपोर्टमा छ। आरएसआई बल्ल त 32मा छ।
त्यो अप्पर साइकल हेरिदिनु न भनिरहनु भएको अघिदेखि।
युपिसिएल,
कसको अप्पर साइकल?
हाइड्रोको।
युपिसिएललाई अब अहिले वेटै गर्नुपर्छ। त्यो 370-75तिर सप्लाई छ, यसो यही सप्लाई नै यहीँ घुमिरहेछ। अब जाला बिस्तारै, अलिकति वेट गर्नुपर्छ यसलाई। ल एकछिन सबैले मेम्बरसिप नलिनु भएकोले मेम्बरसिप लिनु न है। 13जनाले अब 12जना लिनु भने ठ्याक्क पुग्छ टार्गेट। बिएससिएलको भनिसकेको छ है।
हिम सटार,
हजुर,
हिम सटार भन्नुभयो।
के यसको के गर्न खोज्नुभयो त? हिम स्टार मात्रै भन्नुभयो, अलिक क्लियरली भन्नु न, सजिलो हुन्छ नि। सुरजजीको लेभल 13 पुग्यो भन्नुभयो, यहाँ त देखाउँदैन त कता।
पुगेको छ उहाँको 13 पुगिसकेको छ, 13 भएको छ।
हजुर
13 भएको छ, हेरेँ मैले, 13 पुगिसकेको छ।
हेर्नुभयो,
अँ।
यता देखाएन। ल स्क्रिनसट पनि पठाइदिनु भयो।
ल सुरज सरलाई एड गरिदिएँ है मैले। लेभल 13 भन्दा माथि पनि 35 जना भइसक्नु भयो त।
हिमस्टारको सेल टार्गेट छ, सेल टार्गेट भन्नुभएको छ।
ए सेल टार्गेट हो, सेल टार्गेट भनेपछि बाई कहाँ गर्नुभएको छ? सेल भइरहेछ, यो अहिले सेल भइरहेछ यहीँनिर नै। टार्गेट त 900 हो, अब यो यहीँ सेल भइरहेछ, यहाँबाट अझै तल आउला कि जस्तो देखिरहेछ। सर्वोत्तम बोनस सेयर कहिले आउँछ? बोनस सेयर कति समय लाग्छ खै, मैले त हेरेको छैन। यहाँ हेरौँ, यहाँ छ कि बुक क्लोज कहिले छ?
कहाँ बुक क्लोज त भइसक्यो होला नि।
बुक क्लोज भएको कति समयमा आउँछ?
के भन्न सकिन्न यिनीहरूको त्यो।
बुक क्लोज त भइसक्यो, एक महिना भइसक्यो, एक महिनै भइसकेछ बुक क्लोज भएको। आउनु पर्ने हो, अब आउँछ होला। अब 2 महिनासम्म त आउनु पर्ने होइन, एक महिना त भएछ, एक महिना भएछ बुक क्लोज हो। एसपिडिएल कतिसम्म जाला यो भनिसक्यो होइन। एसपिडिएलको एमसिएचएल 400सम्म आउँछ त गुरु भन्नुभयो। एमसिएचएल 415, 10-15सम्म आउला, 400सम्म आउनु पनि सक्छ। बिएलबिएस पनि सपोर्टमा आएको छ अहिले, त्यही सपोर्टमै घुमिरहेछ, सपोर्टमा छ तर उनै छैन क्या, भोल्युमै छैन अहिले। वेटै गर्दा ठिक होला, अलिक भोल्युम आएपछि सेटअप हेर्ने।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते हजुर, भन्नु न के छ?
त्यो के सर, त्यो बोनस सेयर वितरण गरिसकेपछि त
हजुर हजुर,
सबकोमा खातामा आइसकेपछि पो खास त त्यो सेयर एडजस्टमेन्ट हुनुपर्ने हो नि।
होइन एडजस्ट त पहिल्यै हुन्छ त, खातामा आउनु खातामा अलिक टाइम लाग्छ,
हजुर, हुन त त्यस्तो हुन्छ कि, तर दिइसकेपछि बल्ल गर्नुपर्ने हो नि खास त।
गर्नुपर्ने चाहिँ त्यस्तो हो। अब त्यो लिस्टिङ भएपछि चाहिँ एडजस्ट गर्छ कि, नेप्सेमा लिस्टिङ भएपछि।
हजुर।
खातामा अब त्यो दिन त दिनुपर्ने हो, तुरुन्तै दिनुपर्ने हो नि।
अनि एसआई प्यानलको सर?
अब खै यिनीहरू टाइम लाग्छ त्यही त
त्यो दिनुपर्ने हो कि खास त।
हो,
त्यो सबैलाई बाँडिसकेपछि बल्ल पो एडजस्ट हुनुपर्ने हो त त्यो त।
हुनुपर्ने चाहिँ त्यस्तो हो,
पहिले एडजस्ट हुन्छ अनि 2-3 महिनापछि दिएर त कामै भएन नि त।
त्यही त। सेल बाई
अनि एसवाई प्यानलको बारेमा केही भनिदिनुहुन्छ कि?
यसै प्यानल होल्ड गर्ने अहिले, जबसम्म जान्छ तबसम्म होल्ड गर्ने हो कि। सेल आउनु थालेपछि बेच्ने,
कतिसम्म जाला सर?
त्यो त यति भन्ने त्यो सकिँदै सकिँदैन नि, त्यो त कसरी भन्न सकिन्छ र? त्यो भन्ने भनेको खालि अनुमान मात्रै हो कि सर, अनुमान यति जान्छ उति जान्छ भन्ने कुरा भन्ने कुरै होइन। त्यो जस यस्तो हामीले त्यसलाई वाच गरेर बस्ने हो, सेल आउन थाल्यो भनेदेखि बाहिर निस्किने, नत्र होल्ड गर्ने हो कि।
अस्ति किता मात्र खोसाखोस भयो, फुक्कटिए फाले। होल्ड गर्नुपर्ने सेयर हो कि खास यो त अलि माथि जानुपर्ने हो, पहिल्यै फाले, होल्ड गर्न सकेनन्।
तपाईँले फालिसक्नुभयो?
मैले त फालेँ होइन।
ठिक छ त। यस्तो हो कि सेयरमा अब सबैले होल्ड गर्ने भन्ने हुँदैन, कसैले बेच्छन् कसैले किन्छन् होइन। यो मार्केट भनेको त्यस्तै त हो नि, एउटाले बेचेपछि अर्कोले किन्ने हो। सबैले होल्ड गऱ्यो भने किन्ने मान्छेले नि किन्न पाउँदैन, त्यस्तो हुन्छ नि त। बेच्ने मान्छेले बेचेन भने किन्ने मान्छेले नि किन्न पाउँदैन नि त। किन्ने बेच्ने दुइटै भएपछि नै अगाडि जाने हो बजारको भाउ पनि।
हजुर।
सबैले होल्ड मात्रै गरिदियो भने अनि त्यो सेयरको भावै बढ्दैन। एउटा तपाईँको कुन चाहिँ स्क्रिप्ट मैले नाम ठ्याक्कै बिर्सेँ, त्यो जहिले पनि तपाईँको त्यसको 200को रेन्जमा छ क्या, तर किन्ने बेच्ने मान्छे एकजना पनि छैन, किन्ने मान्छे मात्रै छ। त्यस्तो स्क्रिप्ट थियो क्या एउटा। अन्त कहिले भाउ पनि बढ्दैन।
एनएलओ होला सर, नेपाल लुब ओइल।
हजुर, अँ हो त्यही हो, लु भयो। जहिले पनि किन्ने मान्छे लाखौँ लाख त्यहाँ बसिरहेको हुन्छ होइन, बेच्ने मान्छे एकजना पनि छैन, भाउ कहिले बढ्दैन, त्यस्तो हुन्छ कि। यो किन्ने मान्छे पनि चाहिन्छ, बेच्ने मान्छे पनि चाहिन्छ कि यो बजारको प्राइसको भाउ, सेयरको भाउ बढ्नलाई। यानालो हो ठ्याक्कै भन्नु। सीताराम सरको नि हट त ब्ल्याक भएछ नि, एउटा पठाएर उ गर्नु न, रेड बनाउनु न, हट पठाएर। बोनस स्क्याम हो रहेछ, क्यापिटल बढ्ने होइन। बोनस स्क्याम हो रहेछ, बोनस सेयरले क्यापिटल त बढिहाल्छ त, किन बढ्दैन र? क्यासले पो बढ्दैन त।
तर त्यो बोनस दिँदाखेरि त एडजस्ट जुन हुन्छ नि सर,
हजुर हजुर भन्नु न तपाईँको।
त्यति बेला त उल्टै घाटै हुने रहेछ कि।
यस्तो हुन्छ क्या, त्यो एडजस्ट भएर घाटा हुने भन्दा चाहिँ तपाईँको किनेको कहाँनिर किन्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ क्या सर। तपाईँले किन्दाखेरि तपाईँले बोनस आउँछ भनेर महँगोमा किन्नु भएपछि त्यो घाटा भइहाल्छ क्या त्यो, किनभने त्यो बेला बढाएको हुन्छ कि बोनस आउनुभन्दा पहिला नै यति बोनस आउँछ भन्ने कुरो त अब यस्तो कति त लिकेजै हुन्छ होइन। अब त्यो लिकेज भएर भित्रभित्रै किनेर भाउ बढाएको हुन्छ, अनि हामीले के गर्छौँ, हामी त्यहाँ गएर किन्छौँ कि महँगोमा बोनस आउँछ भनेर, अनि त्यही भएर त्यो घाटा पर्छ क्या। त्यति बेला किन्ने नै होइन कि, उनीहरूले बेचिरहेको हुन्छन्।
मलाई यो बोनस गर्न के थाहै पाएन मैले यो सर्वोत्तमको।
अनि त्यो त तपाईँको
ठ्याक्कै एक महिना अगाडि बेच्थेँ मैले फेरि आधी।
ए
राम्रो बोनस दिएको थिएन त, ठिकै हो त्यही।
बोनस त तपाईँको बोनस सेयर त तपाईँको दिएर एडजस्ट भइसकेपछि किन्दा चाहिँ बरु फाइदा हुन्छ कि।
तर मार्केटको लागि त बोनस सेयर भन्दा त क्यासै राम्रो।
यस्तो हो, तपाईँको मार्केटको लागि त राम्रो क्यासै राम्रो हो, तर अब हाम्रो नेपालमा चाहिँ बोनस सेयर भनेपछि मान्छे मरिहत्ते गर्छन् कि, किनभनेदेखि अब बोनस सेयर दियो भनेदेखि त्यो प्राइसमा बेच्न पाइयो होइन। क्यास दियो भने तपाईँको क्यास 100 रुपियाँमा दिन्छ नि त, क्यास 100 रुपियाँमा दिन्छ, अनि त्यो क्यास थोरै हुन्छ, हाम्रो परेको हुन्छ, धेरै महँगो परेको हुन्छ।
हजुर।
अब 500 हालेर सेयर किने हुन्छ, उसले दिन्छ। अब एनटिसीको सेयर किन्यो भनेको त्यो 800मा किने हुन्छ, अब तपाईँको 100 रुपियाँमा दिन्छ। अब बोनस सेयर दिदियो भने त त्यो 800मा बेच्न पाइयो, त्यो हिसाबले मान्छेले बोनस सेयरमा झुम्मिएको हो कि खास चाहिँ। तर राम्रो त क्यासै राम्रो हो नि। यस्तो हो क्या तपाईँको सिएलआईको हालत भन्नुभयो। क्यास यो हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि अब बोनस दियो भनेदेखि राम्रो, क्यास दियो भने चाहिँ यो कम्पनी खतम भयो अब भनेर बेच्न थाल्छन् के, त्यही भएर यस्तो भएको हो। ठ्याक्कै उल्टो भइरहेछ क्या हाम्रोमा चाहिँ।
मेम्बरसिप नलिएकोहरूले मेम्बरसिप लिनु होला है फ्यान क्लबको। ल एकछिन ट्याप ट्याप पनि गरेर जाउँ न, 1 लाख पुऱ्याइदिउँ। आज एकदम स्लो भएछ ट्याप ट्याप पनि। ल सबैजनालाई ह्याप्पी न्यु इयर भन्नुभयो हाम्रो ठुल दिदीले, तपाईँलाई पनि ह्याप्पी न्यु इयर। अब 2 घन्टापछि नयाँ वर्ष लाग्छ। अब नयाँ वर्षमा हाम्रो सेयर मार्केटले पनि नयाँ उचाइमा पुगोस् भन्ने हामी कामना गरौँ। 2025ले चाहिँ यस्तै ल्याङल्याङ गऱ्यो, 2026 चाहिँ बढ्ने आशा गरौँ। हाम्रो गेस्टमा भएकोलाई यसो फलो पनि गरौँ न, गेस्टमा गेस्ट तपाईँहरू फलो गर्दै गर्नुहुन्न है, फलो पनि गरौँ, फलो ब्याक पनि दिउँ। एकछिन ट्याप ट्याप गरौँ है सबैले। केपिसिएल के भन्नुभयो? केपिसिएल बाईको लागि यो एनालाइसिस गरेको चार्ट तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो लाइभ सकेपछि मैले अपलोड गर्छु युट्युबमा। Learn stock market with Arun भन्ने च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। केपिसिएलको बाई टार्गेट भन्नुभयो, अहिले सपोर्ट चाहिँ सपोर्टमै छ। तपाईँको एकदम राम्रो खालको सपोर्ट चाहिँ 510तिर छ, 510देखि 15तिर राम्रो खालको सपोर्ट छ। Thank you Namrata sir, thank you. साहस ट्रेडको लागि कस्तो होला?
सर अनि यो एसएलबिबिएल र अनि एउटा कुन कम्पनी चाहिँ मर्ज हुने हो भन्ने सुनेको थिएँ मैले, रियल हो कि फेक होला?
रियल हो नि,
हो, साँच्चै हो?
हो दुइटा मर्ज हुने भन्ने आएर न्युजमा आइरहेको छ।
अनि यस्तो त्यो प्राइस चाहिँ कसरी उस गर्छ, निर्धारण गर्छ होला?
प्राइस त उनीहरूको अब त्यो अनुसार होला नि त, मार्केट भ्यालु अनि त्यो भ्यालुएसन अनुसार होला नि। साहसलाई ट्रेड गर्नको लागि ठिक छ, अहिले गर्न मिल्छ, ट्रेड गर्न मिल्ने खालकै छ। सेल बाईको लागि कस्तो होला भन्नुभयो। सेलको बाईको लागि अलिकति वेट गर्नु पर्ला, सेल बाई सेटअपमा अलि छैन, अलिक केही समय वेट गर्नु न, 10-15 रुपियाँ तल चाहिँ राम्रै सपोर्ट छ। एकछिन लाइभ पनि सेयर गर्दै जाउँ न है। हजुर ठिक हो, 268 68 70। यसो फलो गर्दै जाउँ न, फलो गरौँ, फलो ब्याक दिउँ। एमइएचएल हेरिदिनु होला भन्नुभयो। तपाईँको पनि हट ब्ल्याक भएको रहेछ, हटलाई रेड गर्नु न sir. Home Khatri sir, MEHL के तपाईँको बाई हो कि सेल हो कि के गर्न खोज्नु भएको हो? बाई गर्न खोज्नु भयो भने अलिक तल वेट गर्नु होला, 415तिर। Happy new year 2026, happy new year. नमस्ते समीर सर, नमस्ते। सुनिल सरको पनि हट ब्ल्याक भएछ, सबको ब्ल्याक भएछ त हट त, हटलाई रिन्यू गर्नु पर्यो। ल अब 8जनाले हट रिन्यू गर्नुभयो भने ठ्याक्क यो टार्गेट पनि पुग्छ हटको, जम्मा 40को थियो। Thank you Samir sir, thank you. ल अब 7जनाले गर्नु त ठ्याक्क पुग्छ, 95जना हुनुहुन्छ, 7जनाले मेम्बरसिप यो हट रिन्यू गर्नु त धेरैको कालो भएको छ कि ब्ल्याक भएको छ। ब्ल्याक हटलाई रेड बनाऊ, मेम्बरसिप नलिनु भएको भने लिनु होला। ल 100K पनि पुग्यो, thank you very much. ल 100K पनि पुग्यो। अब यो ठ्याक्क 7जनाले मेम्बरसिप लिनु त ठ्याक्कै पुग्छ, टार्गेट ठ्याक्कै पुग्छ। ल thank you Tulsi ma'am. अब 6जनाको बाँकी भयो, अब 6जना लिनु न ठ्याक्कै पुग्छ। अब 6जनाले मेम्बरसिप लिनु त ठ्याक्कै पुग्छ।
अनि समीर सर आराम हुनुहुन्छ? ध्रुव सर के छ हालखबर? माथि आउनु न। मेम्बरसिप कसरी लिने भन्नुभयो, त्यो माथि पानको पात हुन्छ नि, त्यहाँ हेर्नु त पानको पात सेतो घेरामा पानको पात छ, त्यहाँ जोइन लेखेको होला, त्यो जोइनमा ट्याक्क थिच्नु अनि एउटा हट कोइन माग्छ, त्यो ठ्याक्क सेन्ड गरेपछि मेम्बरसिप भइहाल्छ। के छ ध्रुव सर हालखबर?
तपाईँ पनि
ठिक छ हजुर।
चलाएको छ भन्नुभयो सर, यही मार्केट हेऱ्यो बस्यो त्यही त।
के छ आज अलिअलि कारोबार गर्नुभयो कि?
मैले आज गरेँ सर, म अलिकति अर्को एक्स्ट्रा काममा व्यस्त भएँ, त्यो भएर पनि लिन सकिनँ सर आज मैले।
ए
अब हेरौँ के सर, के गर्नुभयो?
मेरो अलिअलि भयो कारोबार।
Kiran sir, sorry Arun sir.
भयो अलिअलि गरियो आज, अलिअलि कारोबार भयो। ल हाम्रो विनोद सर पनि लेभल 7 पुग्नु भएछ, बधाई छ है। ल मेम्बरसिप नलिएकोले मेम्बरसिप लिँदै जानु होला। मेम्बरसिप लिइसक्नु भएको छ, हट ब्ल्याक छ भने हट ब्ल्याकलाई रेड बनाउनुको लागि एउटा मेम्बर कोइन पठाएर रेडलाई ब्ल्याक बनाउनु, ब्ल्याकलाई रेड बनाउन सक्नुहुन्छ। अब मार्केटमा अलिकति आशा पलाएको छ क्यारे, आशा गरौँ अब 2026मा राम्रो होला। एकछिन मेम्बरसिप लिँदै जानु होला है। अब 6जना लिनुभयो भने ठ्याक्क टार्गेट पुग्ने रहेछ कि मेम्बरसिपको। क्वेसन छ भने सोध्नु होला। लगभग सबै एनालाइसिस त भइसकेको छ, युट्युबमा हेर्न सक्नुहुन्छ, मैले युट्युबमा अपलोड गरिदिन्छु, युट्युबमा हेर्न सक्नुहुन्छ है। Learn stock market with Arun भन्ने युट्युब छ। ल माथि हाम्रो कसले राखिदिनु भयो, श्याम सरले ट्रेजर बक्स राखिदिनु भएको छ है। क्वाइन छैन, क्वाइन नभएर तपाईँहरूको यो रिन्यू गर्न सक्नुभएको हो भनेदेखि अब त्यो कोइन लिनु होला, कोइन लिएर मेम्बरसिप रिन्यू गर्नु होला है। धेरैको हट ब्ल्याक छ तपाईँहरूको, यहाँ हुनुभएको धेरैको हट ब्ल्याक छ। कोइन राखिदिनु भएको छ हाम्रो श्याम सरले, श्याम सरलाई धेरै धेरै धन्यवाद है। कोइन लिनु, कोइन ट्याप ट्याप गर्न थाल्नु होला है, कोइनमा ध्यान दिनु। 20 जनालाई पर्छ। हट ब्ल्याक भएकोले गर्नु होला है, ओपन गर्नुहोस्, ओपन। ल मेम्बरसिप लिँदै जानु त अब। Thank you, thank you. ल कल्की सर पनि आउनुभयो त धेरै समयपछि, के छ हालखबर कल्की सर? ल माथि आउनु त एकछिन गफ गरौँ, लङ टाइम नो सी।
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार, के छ हालखबर? तपाईँसँग धेरै भयो कि भेट्नु भयो?
ठिकै छ सर, म त्यति अलिक आजकल आउँदिनँ हौ यो टिकटकतिर किन सुन्छु तपाईँकै बेला तल बसेर आइरहेको हुन्छ। अन्त के छ नयाँ नौलो खबर खबर?
ए ठिक छ नि, मार्केट चलिरहेछ
जाडो बढेछ है क्या सर, निकै झ्याप्पै टोपी लाएर बसिरहेको छ
हो नि, जाडो त मजाले छ नि त यहाँ त
हो।
हो।
ए मार्केटलाई पनि अब ठिकै लाग्ने हो कि अलिक तातो लाग्छ कि?
मार्केट अलिकति तात्नु पर्ने हो अब।
त्यही त है, हिजोकै आजको हेरेर त तात्ला कि जस्तो पनि गर्दैछ।
एकचोटि मार्केट तात्नु पर्ने हो,
अब हुन त अब क्लोजिङको बेला आएको होला, बेचेर निस्किने भन्दा पनि बेची त सक्यो होला, अस्ति नै पैसा तयार गर्नु त अस्ति नै गरिसक्यो होला, यति बेला के पर्खिन्थ्यो र।
त्यही त बेचिसक्यो होला।
अनि बजारको अरू त ठिक ठिकै होला नि सर, के हुँदैछ अलिअलि निस्किनु भयो कि पस्नु भयो कि के गर्दै हुन्छ सरहरू?
ए निस्किने पस्ने भइरहेको छ सर, हाम्रो त कामै यही हो, खेती नै यही हो।
त्यति नै हो हुन त।
हजुर, अर्को खेती नै छैन, खेती नै यही हो। अनि निस्किने पनि हुन्छ, पस्ने पनि हुन्छ, सबै भइरहेको हुन्छ। Thank you, thank you. ल टार्गेट पनि एचिभ भयो। अनि सरको के गर्दै हुनुहुन्छ त?
म त यतिकै छु सर, यहाँ लान्डा गर्नु घर लिइरहेको छु। त्यही अस्ति एकचोटि माथि पुग्दाखेरि निस्केको, त्यहाँदेखि अलिक तल आउँदाखेरि पसिहाल्यो सबैजना पस्दाखेरि।
ए हजुर हजुर,
अनि अब अहिले बढ्ला भनेर बस्यो, त्यस्तो त्यस्तै छ चलिरहेको छ, बढ्ला नि त।
बढ्छ, किन नबढ्नु,
म पनि कोही कोही बेला सरको यसो सुनिरहेको हुन्छु तलै बसेर, कोही कोही त छ्यासै छ्यासै आएर।
त्यही त नआउनु भएको धेरै भयो माथि।
हामी अलिक आजकल हिँड्दैनौँ हौ, हामी तिन चारजना नि हिँड्दैनौँ। यसो कोही आज यहाँ ड्युटीमा छु, अलिक यत्तिकै ड्युटी स्टिकर स्क्रोल गरेर हजुरकोमा ठ्याक्कै छिरेँ हामी।
ए हजुर हजुर, सर किरण सरकोमा हुनुहुन्छ होला होइन?
हजुर
किरण सरकोमा जानुहुन्छ होला?
गइँदैन आज टिकटकमा त्यति धेरै बसिँदैन हौ त्यो सर, कोही कोही बेला यस्तै तपाईँसँग अहिले भए जस्तै कोही कोही बेला गइन्छ।
ए हजुर,
टिकटकमा धेरै नबस्नु पऱ्यो भन्ने सल्लाह भएको हो खासमा। यसो विचार भए प्रकाशको मेरो नेटवर्क नेटको हो, टिकटकमा बसेर के हुने होला नि, के होइन, सुन्दा सुनिहालिन्छ सरहरू आफ्नो हुँदै हुनुहुन्छ होइन।
ए हजुर हजुर। औ के अरे हाम्रो प्रकाशजी पनि त्यति लाइभ बस्नुहुन्न के अरे अचेल है?
मार्केटमा हजुर
ऊ प्रकाशजी नेप्से पनि त्यति लाइभ बसेको देखिँदैन कि?
अँ बस्नुहुन्न, बसेर पनि हुने के क्या यो अब यो बसेर यही गफ गर्न मात्रै आउने हो, स्टकको बारेमा गफै गर्दिनँ आए पनि होइन। अनि बजारको सिनारी यसो हिँड्दाखेरि सुनिहालिन्छ तलै बसेर, माथि अब आउने आइरहने पनि त पर्दैन त, अब हामी के कन्सेप्ट जान्ने नि होइन, त्यही भएर जानेको कुरा सुन्छ नि त मान्छेले नि।
यसो टाइम पास त्यही हो। एसवाई प्यानलले भोलि प्रफिट हान्ला त भन्नुभयो।
सरहरू त हामीले सुन
अब भोलि हेर्नु न, अब आज पनि हान्ने भोलि पनि हान्ने।
हामी सरहरूले सुन्ने हो।
ठिकै हो सर, अब यही कामै यही भएपछि यसो अब टाइम पास पनि हुन्छ त्यो।
हजुरहरूको त अब टाइम पास हजुरहरूलाई त हुन्छ पनि नि त, हामीले अब दोस्रो काम हुन्छ, दोस्रो काम त यही हो, त्यति धेरै ध्यान पनि दिएको छैन।
हजुर हो।
पैसा गइरहेछ गइरहेको लगिराख्नु न त, आउला एक दिन भनेर छोडिदिएको छ मैले।
हजुर हजुर।
किता बेचिँदैन, अब घाटा भएको मोबाइलमा पोर्टफोलियोमा घाटा हुँदै गर्छ नि दुई चार दिन।
त्यो त त्यही हो, वेट गर्न सक्नेलाई त खासै केही फरक पर्दैन। स्क्रिप्ट राम्रो छानेको हुनु पऱ्यो त्यसमा चाहिँ, अब कहिले किनेको त्यसमा डिपेन्ड गर्छ होइन। अब सही समयमा किनेको छ भनेदेखि र स्क्रिप्ट पनि राम्रो छ भने चाहिँ होल्ड गरेर केही फरक पर्दैन, एक दिन बढ्छ
एक दिन त बढ्ला।
बढ्छ बढ्छ। तर स्क्रिप्ट चाहिँ तपाईँको अलिकति फन्डामेन्टल्ली अलिकति राम्रो भएको हुनु पऱ्यो।
अब स्विङमा कसले हाइड्रोले नि लिड गर्ला त सर, त्यसो गरेर हाइड्रो त होला नि, धेरै त्यही छ।
चल्ने त त्यही नै हो, हाइड्रो नै हो धेरै चल्ने, हाइड्रो चल्छ, त्यसपछि अरूहरू पनि चल्छ, चल्नु त। हजुर।
स्विङ त भन्नु होला, बुलै त कता भन्नु र, अब बुलै त भन्नु र लाज लाज हुन्छ फेरि। अस्तिको त बत्तिसैवाला गोरु पूजाको कुरो आउला फेरि।
अब त्यही हो, एउटा स्विङ आउँछ, एउटा स्विङ आएपछि फेरि साइडवेज भएर बिस्तारै अब माहौल सबै राम्रो भयो भने अनि जान्छ। अब पोलिटिकल नेपालमा त पोलिटिकल सिनारियो राम्रो हुनु पर्यो, त्यही त हो नि।
त्यही त माहौल पनि त अब फेरि त्यही होला हौ। पोलिटिकल नै कन्फर्मेसन त आयो त आउन आउन पनि खोज्छ, फेरि एकछिनमा कुरा फेर्छन्, के भन्छन् भन्छन् नि, त्यसले पनि हैरान लागिरहेको।
त्यही त।
मिडिया त्यस्तै छ, पुरा छ।
तपाईँहरूको त्यहाँ के अरे कोरियाबाट बाहिरको ट्रेड गर्न मिल्छ मिल्दैन?
मिल्छ नि सर,
मिल्छ है, खाता खोलेर गर्न मिल्छ।
मिल्छ नि, तर अब खासै जानिँदैन कि नेपालकै खेलाइरहेको छ, बाहिर जाँदा त झन् फेरि तनाव होला।
तर गर्न सक्ने भन्दा बाहिरको धेरै राम्रो छ नि।
बाहिरको अलिक त्यो टेक्निकल रुल्समा अलिक चल्छ होला नि सर बजारहरू।
मिल्छ, धेरै मिल्छ टेक्निकल। मिल्न त यहाँ पनि मिल्छ, नमिल्ने होइन, तर तपाईँको यहाँ चाहिँ न्युजहरूले धेरै इफेक्ट हुन्छ, बाहिर पनि न्युजले त इफेक्ट हुन्छ होइन, तर यहाँको जस्तो चाहिँ अलि हुँदैन, यहाँको भन्दा अलि राम्रै हुन्छ। त्यहाँ अनि टु वे मार्केट छ नि त उता, बाइसेल गर्न मिल्ने भएको हुनाले तपाईँको घटे पनि बढे पनि मतलब भएन कि ट्रेडरलाई चाहिँ। अब इन्भेस्टरलाई चाहिँ अब घट्दा बढ्दाखेरि मात्रै फाइदा हुने भयो होइन, अब ट्रेडरको लागि त तपाईँको घटे पनि बढे पनि मतलब भएन नि। घट्दाखेरि सेल हान्ने, बढ्दाखेरि बाई हान्ने त हो नि बाहिर त।
त्यस्तै होला, त्यसमा सर्ट सेलिङै हुन्छ नि बाहिर त।
बाहिर सर्ट सेलिङै बढी हुन्छ। अहिले पोस्ट गरेको भिडियो रिपोस्ट गरिदिनु न प्लिज भन्नु, कुन भिडियो कुरा गर्नुभयो, कुरा बुझेन।
सर यस्तो लाइभ साइडमा आउनुभएको रहेछ, ठिकै हो त्यो त कुरो।
हजुर।
अरू सरहरू पनि गफ गरौँ न, म आएपछि त बोले बोले भयो त, चुपचाप हुनुभयो त सबैजना।
धेरैजना बोल्नुहुन्न, आउन चाहिँ आउनुहुन्छ।
अब नवराज सरको पहिले यहाँ मध्ये पहिलेदेखि देखेको एकजना सर मात्रै देखेँ त मैले, अरू त सबै नयाँ पो देखेँ त।
नवराज अरू गइसक्नु भयो आएर, ढिलो पनि भइसक्यो नि त। अब हामी पनि गुड नाइटै गर्नुपर्छ, 10 बजे,
अब नयाँ वर्षको अङ्ग्रेजी भए पनि नयाँ वर्षको सबैमा शुभकामना
8 बजीदेखि खोले, 8 बजीदेखि खोले हो नि त। एकदम ल सबैलाई हजुर एकदम नयाँ वर्षको 2026 को धेरै धेरै शुभकामना।
होइन। हजुर,
अब 2 घन्टा पछाडि नयाँ वर्ष लाग्दैछ, अब आउने नयाँ वर्षमा चाहिँ 2025 भन्दा राम्रो होस् भन्ने शुभकामना म हामी त्यही व्यक्त गरौँ।
मेरो त लागिसक्यो नि सर, मेरो त लागिसक्यो, अघि 1 घन्टा 15 मिनट भइसक्यो, बितिसक्यो।
ए तपाईँको लागिसक्यो? ए ल बधाई छ तपाईँलाई, हाम्रो त 2 घन्टा बाँकी छ। हस् ल सबैजनालाई नयाँ वर्षको शुभकामना।
ध्रुव सर नमस्कार नमस्कार।
हस् नमस्कार ध्रुव सर, हो सर, अघि आउनुभयो अरे फेरि, अघि तपाईँ आउनुभयो फेरि जानुभएछ होइन?
नमस्कार है सबै सरहरूलाई नमस्कार। अनि मेरो यो नेट डिस्टर्ब भयो क्या, किन त्यो भएर सर?
ए ल, हाम्रो अर्जुन सर त भर्खर आउनुभयो त,
हुन्छ सर, म ड्युटीमा छु कि तलै बसेर सुन्दै गर्छु ल।
ओके नमस्कार सर, ओके नमस्कार सबै सरहरूलाई।
अर्जुन सर भर्खर आउनुभयो त, अर्जुन सर। ल, नयाँ वर्षको शुभकामना है सबैजनालाई। अर्जुन सर कता पुगेर आइसक्नुभयो? हस् ल, गुड नाइट, भोलि भेटौँला अब।
Okay sir, good night.
Good night.
नमस्कार नमस्कार। म त आज अलिक व्यस्त भयो क्या तर
नमस्कार सर। ए धेरै बिजी भएर हजुर।
गाउँ घुमेर आउनु भयो।
स्कुलको कार्यक्रममा थिएँ सर, म त भर्खरै हो।
ए हजुर, तपाईँको सकिने बेला भएको छैन, 18 गते हुने होइन?
18 गतेसम्म छ सर, 18 गतेसम्म,
ए सरी, ए 18 गते सकिन्छ।
18 गते सिद्धिन्छ सर।
ए 19 गते फ्री।
बजारले क्लोजिङ कसरी गर्यो सर आज? मैले त हेर्नै भएको छैन।
बजार चाहिँ त्यही सप्लाई जोनमै घुमिरहेछ सर, अब ब्रेकआउट गर्नलाई 1-2 दिन लाग्छ कि।
क्यान्डलको सिग्नल के आएछ आज? कुन क्यान्डल फर्मेसन भयो?
सिग्नल त ठिकै छ, राम्रै छ, क्यान्डल ग्रिनै छ, लगभग ह्यामर क्यान्डल जस्तै छ, ह्यामर क्यान्डलै हो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट जस माथि नै अडेको छ। बजार बढ्न त बढ्ने नै हो, प्रफिट बुक भएर जाने हो। यो सप्लाई एरिया भएको हुनाले प्रफिट बुक भएर माथि जाने हो कि सर। आज पनि राम्रै भएको छ, ब्रेकआउट गर्ने सम्भावना धेरै छ।
हजुर हजुर हजुर। अब सबै पोलिटिकल सिचुएसन राम्रै हुँदैछ के अरे।
हजुर
अब अझै अझै तल अलिअलि केही लिक्विडिटी छ भने क्र्याप ग्रुप पारेर गयो भने अझै राम्रो हुन्छ।
हो, यहाँ सेल भएर गयो भने राम्रो हुन्छ कि, भइरहेछ। हिजो पनि राम्रै प्रफिट बुक भयो, आज पनि राम्रै प्रफिट बुक भएर टिकेको छ कि यहीँ,
भोलुम पनि ठिकै रहेछ, मैले भर्खर हेरेँ।
ठिकै छ।